हेलो एभ्रिवान, आजको दिन भारतको लागि एउटा ऐतिहासिक दिन पनि हो, किनभने आज 26 नोभेम्बरलाई हामी राष्ट्रिय संविधान दिवस भनेर सेलिब्रेट गर्छौँ। सो why राष्ट्रिय संविधान दिवस के हो त, भारतको संविधान के हो, यो संक्षिप्तमा छोटोमा म तपाईँहरूलाई जनाउने छु है। 1949, 26 नोभेम्बर 1949मा डाक्टर BR Ambedkar, जसलाई फादर अफ इन्डियन कन्स्टिट्युसन पनि भनिन्छ, उहाँ र उहाँको टिमले एउटा संविधानलाई ड्राफ्ट गरेर पार्लियामेन्टमा बुझाएको थियो इन्डिपेन्डेन्ट इन्डियाको। र त्यो चाहिँ के थियो भन्दाखेरि सिटिजनसिप, जति पनि भारतको सिटिजन छ, सिटिजनहरूलाई एन्स्योर गर्नु their rights, duties and responsibilities है। भारत एउटा ठुलो देश हो जहाँ different races of people, different culture, different language, सबै कुरा डिफ्रेन्ट भएको देश, तर युनाइटेड बसेको एउटा देश हो। त्यस कारणले गर्दा यो संविधान लेख्नु सजिलो थिएन, तर पनि यसलाई ब्युटिफुली ड्राफ्ट गरेर डाक्टर BR Ambedkar अनि उहाँको टिमले भारतको संविधान रिटर्न फर्ममा संविधान लेखेको थियो है। अनि यस लेखेर यसलाई अडप्ट गरेको दिन आजको दिनलाई संविधान दिवस, नेसनल संविधान दिवस, पहिला नेसनल ल डे भनेर, कानुन दिवस भनेर मानिन्थ्यो भने 2015मा वर्तमान सरकार नरेन्द्र मोदीको सरकारले यसको नाम चेन्ज गरेर राष्ट्रिय संविधान दिवस, नेसनल कन्स्टिट्युसन डे भनेर अडप्ट गरेको दिन हो, to commemorate the framers of the constitution है। अनि यो संविधान चाहिँ किन यति साह्रो महत्त्वपूर्ण छ भन्दाखेरि भारतको संविधान वर्ल्डमा सबभन्दा लार्जेस्ट रिटर्न कन्स्टिट्युसन हो, सबैभन्दा लार्जेस्ट रिटर्न कन्स्टिट्युसन हो। अनि यो कन्स्टिट्युसनले हामीलाई एउटा सिटिजन माथि जम्मू एन्ड कश्मीरदेखि लिएर कन्याकुमारीसम्म, अरुणाचल प्रदेशदेखि लिएर गुजरातसम्मको हरेक नागरिकलाई फन्डामेन्टल राइट ग्यारेन्टी गरेको छ, जसमा right to live life, right to education, यी सबै कुराहरू ग्यारेन्टी गरेको छ भने यही संविधानभित्र हामीलाई फन्डामेन्टल ड्युटिज र एउटा सिटिजन भएको रेस्पोन्सिबिलिटी पनि यही संविधानले हामीलाई सिकाएको छ। अनि यसरी नै in order to ensure social and economic justice to the people of the country, गभर्मेन्टलाई पनि directive principle of state policy भनेर आर्टिकल 37मा यसलाई जनाइएको छ कि राज्यले अथवा केन्द्रले पनि कुनै पनि कानुन बनाउँदाखेरि they have to ensure the economic and social democracy of the people. र यही कारणले गर्दा यो भारतको संविधान एकदमै महत्त्वपूर्ण छ। र आज तपाईँहरू सबैलाई यस संविधान दिवसको म धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you.